हामीहरू दुनियाँमा अर्काको साथ दिन्छौँ कब? जब अरू धनी होस्। धनमा हिस्सा सबैलाई चाहिन्छ। दाजुभाइमा पनि प्रेम तब मात्र हुन्छ जब सम्पत्ति धेरै होस्। सम्पत्तिलाई त खुब परवाह गर्छौँ, लेकिन आफन्तको भ्यालु छैन। सम्पत्तिको बटवारा गर्न, हिस्सादारी बन्न त पहिल्यै आउँछौँ, लेकिन विपत्तिको हिस्सा कसैले बन्न चाहँदैन। जिन्दगीमा यदि केही बाँट्नु छ भने केवल सुख होइन, दुःखलाई बाँटेर जीवन जिउनुहोस्। ब्राह्मण केवल जातले बनिँदैन, कर्मले बनिन्छ। ब्राह्मणको कर्म के हो? वेद पढ्नु, शास्त्रको गहन अध्ययन गर्नु, सबैलाई उपदेश दिनु, यो ब्राह्मणको कर्म हो। और सुदामाजी महाराज ब्राह्मण हुनुहुन्छ, ब्राह्मणमा पनि उत्तम हुनुहुन्छ। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। यो सुदामाजीको परिचय हो। सज्जन वृन्द, सुदामाको चरित्र जब सुखदेवजीले सुनाउनु भयो राजालाई, पहिले नै नाम भन्नु भएन। आजकल हाम्रो पहिचान कसैलाई चिनाउनु पर्यो भने यो व्यक्तिको नाम यो हो, तर हजुर केवल नामले फेमस हुनुहुन्छ भने हजुरको यो फेम हमेशा रहनेवाला छैन। व्यक्तिको परिचय केवल नामले होइन, उसको कर्मले हुन्छ। किनकि नाम, एक नाम गरेको हजारौं व्यक्ति दुनियाँमा हुनुहुन्छ, एउटै नाम भएको व्यक्ति तमाम हुनुहुन्छ दुनियाँमा, परन्तु नाम त आज याद भयो भोलि बिर्सन सकिन्छ। यदि हजुरको कर्म सुन्दर छ, हजुरको काम दिव्य छ भने हजुरको पहिचान, हजुरको बारेमा जब बताइन्छ यो व्यक्ति यो हो, यसको कर्म यस्तो छ, कर्मले हजुरको वास्तविक परिचय दिन्छ। प्यार से बोलना पड़ेगा।
राधे राधे।
आउनुहोस्, आज हामीहरू भागवत कथाको विश्राम दिवसको यो मंगलमयी कथालाई सुनौ। निरन्तर 7 दिनदेखि श्रीमद् भागवत महापुराणको गूढ तत्त्वलाई, वास्तविक ज्ञानलाई हामीहरूले सुनिरहेका छौँ। भागवत मैले सुरुको दिनमा निवेदन गरेको थिएँ। भागवत कथा हाम्रो जिउने कला र मर्ने कलालाई सिकाउने एउटा ग्रन्थ हो। पुराणहरूको तिलक मानिएको भागवत महापुराण हजुरहरूले सुनेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। भगवान कृष्णजीले माता रुक्मिणीजीको साथमा विवाह गर्नुभयो। अरू भगवानले कतिवटा विवाह गर्नुभयो हजुरलाई याद छ कि छैन? थाहा छ कि छैन? कतिवटा? हजुर 16,000 और 270, 16,108। भगवान कृष्णजीले 16,108 रानीहरूसँग विवाह गर्नुभयो, जसमा 8 विशेष पटरानी, 16,101 भौमासुर नामक राक्षसले राजकुमारीहरूको हरण गरेको थियो। भगवानले त्यसको उद्धार गरेर 16,100 रानी राजकुमारीसँग एक साथमा विवाह गर्नुभयो। त्यसपछि भगवानको कतिवटा रानी भए? 16,108। कथा यदि विस्तारमा सुनाऊ भने बहुत समय लाग्छ, एक एक विवाहको चर्चा गर्दा। पछिल्लो पटक म योभन्दा पहिला पटक आउँदाखेरि हजुरलाई विस्तारले विवाह प्रसङ्ग सुनाएको थिएँ।
आज विशेष गरेर हामीहरू सुदामा चरित्रमा प्रवेश गर्छौं, किनकि समयको अभाव पनि छ। आज हामीहरू यहाँबाट विश्राम पनि लिन्छौं, यहाँबाट बिदाई पनि हुन्छ। अहिले 5 बज्न लागिसक्यो, तो विलम्ब नगरी सुदामा चरित्रमा हामी विशेष गरेर मन लगाएर प्रवेश गर्छौं। भगवान कृष्णजीको धेरैवटा भक्तको कथा प्रसंग हामीहरूले सुन्यौं। भागवत महापुराण, भगवत हैदम भागवतम, भागवत यानी भगवानका भक्तलाई पनि हाम्रो वैष्णव सम्प्रदायमा भागवत भनेर सम्बोधित गरिन्छ। आज मञ्चमा उपस्थित समस्त भक्त भागवतहरूलाई एक बार जोरदार तालीले सम्मान गर्नुहोस्। सुदामाजी महाराजको मंगलमयी कथा। सज्जन वृन्द, भागवतमा जति पनि भक्तको चरित्र सुनाइएको छ, यो चरित्रबाट हामीहरूले के सुन्न, के ज्ञान प्राप्त गर्छौं। मैले निरन्तर भनेको हुन्छु, भागवत केवल सुनेर, एउटा कानले सुनेर अर्को कानले निकाल्ने विषय होइन। भागवत सुनिसकेपछि हामीलाई त्यो ज्ञान हुनुपर्छ। भागवत एउटा ऐना समान हो जसले हाम्रो जीवनलाई देखाउँछ। यो पण्डालमा आइसकेपछि हजुरले आफ्नो जीवनको दर्शन गर्नुहुन्छ। म को हुँ, यो संसारमा किन आएको छु, यहाँ आइसकेपछि मेरो कर्तव्य के हो, भागवतले सिकाउँछ। त्यही भएर यो एक युगमा एक पटक जुन ऐतिहासिक कोटि होम भइरहेको छ, यहाँ आएर केवल हजुरले रमाइलो गर्ने होइन। रमाइलो गर्नुहोस्, दर्शन गर्नुहोस्, फोटो क्लिक गर्नु, भिडियो खिच्नुहोस्, परन्तु वास्तवमा यहाँ आइसकेपछि यज्ञशालाको दर्शन गर्नु, आफ्नो जीवनलाई धन्य बनाउनु। यो पल जो हो महिनौदेखि भइरहेको कोटि होम परम पूजनीय विजय श्री कृष्णमूर्तिज्यू महाराज, जसले हजुरलाई यो सुवर्ण अवसर दिनुभयो। हामीहरूले चाहेर पनि यस्तो प्रकारको आयोजन गर्न सक्दैनथ्यौँ। परम पूजनीय महाराज श्रीले हामीहरू सबैलाई यो अवसर दिनुभएको छ। एकबार उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। वास्तवमा यो कामको म सम्मान गर्छु, खुलेर प्रशंसा गर्छु। पूज्य महाराज श्री हजुरहरूको सेवामा निरन्तर खट्नु भएको छ। हजुरको छोरीलाई एक ठाउँमा बस्ने फुर्सद छैन। अब बिहान माताजीहरू आउनु भएको थियो, कति आमाहरूले भन्नुभयो देवीजी नेपालमा नै हजुर बस्न मिल्दैन। अब बस्न त मन छ, तर के गर्नु, मेरो कथा जति नेपालमा म गर्छु त्यो भन्दा धेरै डबल कथा भारतमा गर्छु। अब एउटा देशमा मात्र भएको भए त आसान हुन्थ्यो, भारतमा त अझै धेरै निरन्तर कथाहरू तय भइरहन्छन्। महिनौ अगाडिदेखि कार्यालयमा कुरा हुन्छ, तय हुन्छ कथा, त्यही भएर जान आवश्यक छ। अब यो नविचार गर्नुहोला कि नेपालबाट फेरि आज जाने भनेर, चिन्ता नगर्नुहोस्। यदि भगवानको कृपा भयो भने, भगवानले बोलाउनु भयो, मुक्तिनाथ भगवान, पशुपतिनाथ भगवान र हजुरहरू जस्ता आमा बाबाहरूले माया गरेर बोलाउनु भयो भने म अवश्य नेपाल आइरहनेछु। यो बाचाको साथमा जाँदैछु। दुःख केवल हजुरहरूलाई मात्र लाग्दैन, बिहान आएको आमाहरू पनि खुब रोनु भएको थियो। हिजो बेलुका उता पछाडि महाराष्ट्रको कार्यालयमा हजारौं भक्तहरूले भेट्नुभयो, प्राय सबैको आँखा रसाएको थियो। बिहान दिदी आउनुभएको थियो एकजना, अहिलेदेखि सास भारी भइसक्यो भन्दै हुनुहुन्थ्यो। यति धेरै मायाको लागि म बार बार के भन्न सक्छु र धन्यवाद और हजुरहरूको चरणमा नमन गर्छु, प्रणाम गर्छु। हजुरहरूले मलाई यति धेरै माया गर्नुभएको छ। सबैलाई प्रणाम वन्दन छ। और आसामबाट पनि भक्तहरू भागवत कथा आयोजन गर्नको लागि यहाँ आउनुभएको छ। सिरहाबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ। बिहान भेट भएको थियो। हजुरहरूलाई देवी प्रतिभाको समय चाहिएको छ। सकेसम्म आसामको भक्तहरूले डेट पाउने सम्भावना छ। यदि हजुरहरू यहाँ हुनुहुन्छ भने यति टाढादेखि 3 दिनको यात्रा गरेर मलाई भेट्नलाई आउनुभयो, उहाँको लागि एकबार जोरदार तालीले सम्मान। सायद हजुरको कुरा कार्यालयमा भइरहेको छ, यदि समय मिल्यो भने सायद हजुरलाई डेट मिल्न सक्ला। और यो नविचार गर्नुहोस् कि देवीजीलाई बोलाउन गाह्रो हुन्छ। यदि हजुरहरू आफ्नो घरमा पनि बोलाउन चाहनुहुन्छ भने छोरी हजुरको घरमा आउन तयार छु। फेसबुकको माध्यमबाट और युट्युबको माध्यमबाट, इन्स्टाग्रामको माध्यमबाट हजुरहरूले निरन्तर फलो गरिराख्नु भएको छ। आज बिहान हजुरको छोरीको फेसबुक पेजमा 26 लाख परिवार पुरा भइसक्नुभयो। एक बार सबैको लागि धेरै धेरै धन्यवाद। 26 लाख, 26 लाख सानो संख्या होइन, खुब माया हजुरले मलाई बर्साउनु भएको छ, गर्नुभएको छ। एक और निवेदन, टिकटकमा हजुरहरूले फलो गर्नुहुन्छ देवीजी, हजुरको भिडियोमा मिलियन भ्युज पुग्छ भन्ने खबर मैले सुनेको छु। म हजुरलाई जानकारी गराउन चाहन्छु, हजुरको छोरीको यानि देवी प्रतिभाको टिकटक आइडी नै छैन। अब जति पनि 10-50 आइडी हजुरले टिकटकमा फलो गर्नुहुन्छ नि, त्यो सबै फेक आइडी हो है। यदि हजुरले देवी प्रतिभाको टिकटक आइडीमा, टिकटकमा पनि कुरा गर्न मिल्छ हो, म्यासेज गर्न मिल्छ टिकटकमा। म्यासेज नगर्नुहोला, किनकि टिकटक आइडी मेरो छैन, म भारतमा बस्छु और भारत सरकारले टिकटकलाई ब्यान गरेको छ। त्यसै कारण टिकटकमा कुरा गर्ने और फलो गर्ने, लाइक कमेन्ट गरेर म नभन्ठान्नु होला। प्यार से बोलो, थोडा जोड से बोलो ना, मुस्कुरा करके बोलो न प्यारे। यदि हजुर मलाई निरन्तर हेर्न चाहनुहुन्छ भने देवी प्रतिभा फेसबुक पेजमा फलो गरेर निरन्तर कथाहरू लाइभ सुन्न सक्नुहुन्छ र युट्युब च्यानलमा पनि सब्सक्राइब गरेर कथालाई लाइभ सुन्न सक्नुहुन्छ। त आउनुहोस्, हामीहरू भगवानका परम भक्त सुदामाजीको मंगलमय चरित्रलाई सुनौ। बोलिए सुदामाजी महाराज को
जय हो।
कृष्ण स्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमाः विरक्ता इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिया। कृष्णस्यासित सखा कश्चित। भगवान कृष्णजीको एक सखा हुनुहुन्थ्यो, एक मित्र हुनुहुन्छ। कथा बडो सुन्दर छ, भावले सुन्नुहोला, सावधानीको साथमा सुन्नुहोला। भगवान कृष्णजीको एक परम मित्र हुनुहुन्छ, परम सखा हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ। ब्राह्मणो ब्रह्मवित्तमः ब्राह्मणेषु उत्तमः। ब्राह्मण हुनुहुन्छ और ब्राह्मणमा पनि उत्तम प्रकारको ब्राह्मण हुनुहुन्छ। उत्तम ब्राह्मण कसरी भइन्छ? देखो, केवल ब्राह्मण कुलमा जन्म लिएर मात्र उत्तम ब्राह्मण बनिँदैन। ब्राह्मण कुलमा जन्म त भएको छ, तर हामीहरूले आफ्नो शरीरद्वारा आफ्नो जीवनलाई नराम्रो काममा लगाएका छौँ। हामीहरू भन्छौँ हामी ब्राह्मण हो, पर मांस मदिराको सेवन गरिरहेका छौँ भने हामी ब्राह्मण भएर पनि पतित हुन्छौँ। ब्राह्मण केवल जातले बनिँदैन, कर्मले बनिन्छ। ब्राह्मणको कर्म के हो? वेद पढ्नु, शास्त्रको गहन अध्ययन गर्नु, सबैलाई उपदेश दिनु, यो ब्राह्मणको कर्म हो। और सुदामाजी महाराज ब्राह्मण हुनुहुन्छ, ब्राह्मणमा पनि उत्तम हुनुहुन्छ। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। यो सुदामाजीको परिचय हो। सज्जन वृन्द, सुदामाको चरित्र जब शुकदेवजीले सुनाउनु भयो राजालाई, पहिले नै नाम भन्नु भएन। आजकल हाम्रो पहिचान कसैलाई चिनाउनु पर्यो भने यो व्यक्तिको नाम यो हो, तर हजुर केवल नामले फेमस हुनुहुन्छ भने हजुरको यो फेम हमेशा रहनेवाला छैन। व्यक्तिको परिचय केवल नामले होइन, उसको कर्मले हुन्छ। किनकि नाम, एक नाम गरेको हजारौं व्यक्ति दुनियाँमा हुनुहुन्छ, एउटै नाम भएको व्यक्ति तमाम हुनुहुन्छ दुनियाँमा, परन्तु नाम त आज याद भयो भोलि बिर्सन सकिन्छ। यदि हजुरको कर्म सुन्दर छ, हजुरको काम दिव्य छ भने हजुरको पहिचान, हजुरको बारेमा जब बताइन्छ यो व्यक्ति यो हो, यसको कर्म यस्तो छ, कर्मले हजुरको वास्तविक परिचय दिन्छ। प्यार से बोलना पड़ेगा।
राधे राधे।
सुदामाजी विरक्त हुनुहुन्छ। इन्द्रियार्थेषु, मन कस्तो छ? प्रशान्त आत्मा। हामीहरू भगवान कृष्णको कथा सुन्छौँ, भगवान शान्त हुनुहुन्छ। शान्ताकारं भुजगशयनम, शान्त हुनुहुन्छ भगवान कृष्ण, भगवान नारायण शान्त हुनुहुन्छ। तर जब वही भगवानको परिचय शुकदेवजीले गर्नुभयो, केवल शान्त भन्नु भएन, प्रशान्तात्मा, प्रशान्त हुनुहुन्छ। उहाँको आत्मा शान्त छ। शान्ति हामीहरूले यतिको दिनदेखि जसको खोज गरिरहेका छौँ, वो वास्तविक शान्तिको खोज गरेका थियौँ। आजकल कहीँ न कहीँ भिडमा हामीहरूले आफूलाई बिर्सिरहेका छौँ, आफ्नो परिचय, आफ्नो स्वभावलाई भुलेका छौँ। वास्तविक हामीहरूलाई के चाहिएको हो त्यो बिर्सिसकेका छौँ। मनबाट शान्त हुनुहोस्। जुन व्यक्ति भित्रबाट शान्त हुन्छ, धैर्य हुन्छ, त्यही व्यक्तिले दुनियाँमा शान्तिको प्रचार गर्न सक्छ, शान्तिको स्थापना गर्न सक्छ। सुदामाजी महाराज जितेन्द्रिय, इन्द्रियलाई जित्नु भएको छ। यस्ता परम भागवत श्री सुदामाजी। मित्रताको यदि कुरा गरौँ भने कृष्ण और सुदामा, जब भी दुनियामा दोस्तीको कुरा आउँछ सर्वप्रथम नाम कसको हुन्छ? सुदामाजी र कृष्णजी महाराज। आजकलको दोस्ती, यदि आजकल हामीहरू मित्रता गर्नु छ भने जोसँग बहुत पैसा छ, पैसावाला व्यक्तिसँग दोस्तीको हात बढाउँछौँ। यदि कोही व्यक्ति मर्सिडिजमा हिँड्छ, ठुलो ठुलो गाडीको मालिक छ, मकानको मालिक छ भने त्यो व्यक्तिसँग दोस्ती गर्न चाहन्छौँ। यो सबैको स्वभाव हो। हजुरले आसपास देख्नु भएको होला, यदि कोही खुब धनाढ्य व्यक्ति आयो भने हात जोडेर पुग्छौँ, अरे हजुरलाई त बहुत दिनदेखि हेरिरहन्छु सोसल मिडियामा, आज भेट भयो, राम राम, सन्चै हुनुहुन्छ। ये क्या है? धनाढ्य व्यक्तिसँग हामी दोस्ती गर्न चाहन्छौँ। यदि कोही गरिब छ भने त्यो व्यक्तिसँग दोस्ती त पर जाओस्, हामी एक शब्द बोल्न पनि चाहँदैनौँ। गरिब व्यक्तिलाई हेरेर हामी आफ्नो मुख मोडेर भाग्छौँ। तर भगवान कृष्ण र सुदामा, भगवान द्वारिकाको राजा हुनुहुन्छ, सुदामाजी गरिब हुनुहुन्छ, उहाँसँग आफ्नो राम्रो मकान छैन, लगाउनको लागि वस्त्र छैन, खानको लागि अन्न छैन। यो नसोच्नुहोस् कि सुदामाजीले दोस्तीको हात बढाउनु भएको थियो, होइन। भगवान कृष्णजीले सुदामासँग मित्रता गर्नुभयो, कन्हैयाले सुदामासँग दोस्ती गर्नुभयो, सुदामा जस्तो व्यक्तिलाई पनि साथी बनाउनु भयो। यदि साथी बनिसकेपछि हर परिस्थितिमा साथ जसले दिन सक्छ त्यसैलाई साथी भनिन्छ। आजकल तो बिना जाने यत्तिकै मन गर्यो फ्रेन्डसिप, और दुई दिनमा झगडा भयो, दोस्ती खतम। प्यार से बोल दीजिए ना। मित्रताको पनि कुनै कदर छैन, किनकि हामीहरूले मित्रता गर्यौं केवल धनलाई हेरेर। दोस्ती गर्नुहोस्, मित्रता गर्नुहोस्, सामने वालेको धन हेरेर होइन, सामने वाले व्यक्तिको मन हेरेर दोस्ती गर्नुहोस्। त्यो दोस्ती कहिले पनि टुट्दैन। जसले सुख दुःखमा साथ दिन सकोस् त्यही नै असली साथी हो। व्यक्तिहरू भन्छन् सुदामा दरिद्र थिए, पर यो गलत हो। सुदामाजी महाराज दरिद्र हुनुहुन्न। सुदामाजीको घरमा खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन। सुदामाजी महाराजको घरमा जब बारिश हुन्छ, पानी पर्छ, त्यो बेला छतबाट पानी टप्कन्छ भित्र, बारिशको पानीले घर भरिन्छ, घुटनासम्म पानी आउँछ, सुत्नको लागि बिस्तर छैन, साना साना बच्चाहरू रुन्छन्, भोकले तडपिन्छन् और आफ्नी आमालाई भन्छन्, आमा भोक लाग्यो, अब त केही खानको लागि दिनुहोस्। देवी सुशीला, सुदामाजी की धर्म पत्नी। धर्म पत्नीको अर्थ के हो? जसले धर्मको काममा साथ दियोस् त्यो धर्म पत्नी हो। सुशीलाजी यति गरिबीमा पनि आफ्नो पतिको साथ छोड्नु भएको छैन, हर परिस्थितिमा साथ हुनुहुन्छ। खानको लागि अन्न छैन। सुदामाजी महाराज भिक्षा माग्नको लागि बाहिर जानुभयो। सुदामाजीको स्वभाव कस्तो छ? यदि केही पाइयो भने लिएर आउनुहुन्छ, केही पाइएन भने चुपचाप खाली आउनुहुन्छ। जबरजस्ती कोहीसँग माग्नुहुन्न, जति प्राप्त भयो त्यसैमा प्रसन्न रहनुहुन्छ। व्यक्ति भन्दछन् सुदामा दरिद्र थिए। हाँ, सुदामाजी गरिब अवश्य हुनुहुन्थ्यो, परन्तु सुदामाजी दरिद्र हुनुहुन्न थियो, किनकि उहाँको जीवनमा सन्तोष रूपी धन छ। भगवत कृपाले भिक्षामा जति प्राप्त भयो, सुदामाजी विचार गर्नुहुन्छ, मेरो भगवानको कृपाले जति जे अन्न खानेको वस्तु जति प्राप्त भयो आजको लागि या फिर मेरो जीवनको लागि त्यही नै पर्याप्त छ। कहिले पनि असन्तोष भएन, सदैव सन्तोषमा रहनुभयो। त्यसै कारण सुदामाजी दरिद्र होइन। अरे दरिद्र त वो हो जुन व्यक्तिले जति पाए तापनि भगवानलाई यही शिकायत गर्छ, भगवान हजुरले के नै दिनुभएको छ, खानको लागि अन्न छ, पेट पालिएको छ, परिवारको पालन भएको छ, सब कुछ व्यवस्था भइसकेपछि पनि बार बार भगवानलाई हामी कोस्दछौँ, हजुरले दिनु नै के भएको छ, अहिलेसम्म केही हामीलाई दिनु भएन। त्यो व्यक्ति चाहे करोडौं अरबौंको मालिक होस्, असली दरिद्र त्यही हो जसको मनमा सन्तोष रूपी धन छैन। असली दरिद्र त्यही हो।